ल म भनेको अहिले भनेको अबुधाबी आएर भनेको लगभग 8 दिन जतिको काम गरेको। मेरो सेलरी कति आयो के आयो भनेर तपाईँहरूलाई सुनाउनु पर्ने छ। कति आयो सुरुमै त गाइस, एक ए 500 650।
दो ना भाई, अल्लाह के नाम पे कुछ दो ना।
तुम हिजै निकाले, हमारे पास थोड़ा पैसा है,
ऊपर वाले तुमको देखेगा ना, दो ना।
जिसले हमारा एक महीना का राशन नहीं पुगता है। हेलो एभ्रिवान, गुड मर्निङ, नमस्ते। हजुर पनि सन्चै हुन्छ होला, म पनि एकदम सन्चै छु। अनि अहिले चाहिँ बिहानको लगभग 7 बजिसकेको छ। म बिहानै उठेर भनेको चट्टसँगले 4 बजे उठेर फ्रेस भएर चाहिँ चट्टसँगले ड्युटी आइसकेको छु। अनि आज किन सुनसान छ भन्दाखेरि आज भनेको सन्डे पनि हो। अनि हिजो के भयो भन्दाखेरि हिजो भनेको यो गल्फ कन्ट्रीहरूमा जति पनि हुन्छ नि, दुबई, कतार, अनि त्यसपछि बहराइन, त्यसपछि भनेको साउदी अरेबिया, ओमन जस्ता देशहरूमा भनेको एकदम मिसाइलहरू खसिरहेछ, एकदम मिसाइलहरू खसिरहेछ। इरानले एकदमै हानिरहेछ मिसाइल। अनि त्यस कारणले गर्दा पनि सबै यो वर्करहरूको चाहिँ आज सबै छुट्टी छ। तर हामी भनेको 7जना सेक्रेटरीहरूको भनेको चाहिँ आज पनि रुङ्नु पर्ने हुन्छ। यहाँ कोही पनि छैन बिल्डिङमा, चरा मात्रै भेटिन्छ, मान्छे कोही पनि भेटिँदैन। त्यही पनि हाम्रो काम भनेको 30 डे 30 12 घन्टा ड्युटी चाहिँ गर्नु नै पर्छ। त्यस कारणले गर्दा हामी ड्युटी आइसकेको छौँ। अनि खासै काम त केही पनि छैन। अनि तर देश अहिले देशभन्दा पनि यो हाम्रो जति पनि नेपालबाट जानुभएको हुन्छ नि, आफ्नो पेट पाल्नको लागि आफ्नो परिस्थितिले गर्दा हिँड्नुभएको हुने सम्पूर्ण हाम्रो युवा युवतीहरूलाई एकदमसँगले सेफ भएर बस्नु भन्न चाहन्छु होइन। अहिले भनेको जहीँ तहीँ पनि जतिखेर पनि जे पनि हुनसक्छ, त्यस कारणले गर्दा सेफ भएर बस्नु होला। अस्ति हामी सुरु ल्यान्डिङ भएको थियौँ नि, जहाँ अबुधाबी आएर भनेको फर्स्ट क्याम्प त्यहाँ सरेको थियौँ नि, हो त्यहाँ भनेको चाहिँ हिजो भनेको लगभग त्यहाँ मिसाइल झरेछ। 4-5जना किचनमा खाना बनाउँदै हुन्थ्यो अरे। टक्क मैले अपडेट पाएअनुसार त्यहाँ भनेको घाइते भएर यस्तो ढाडको पछाडि भनेको गोल यस्तो के छुटेर पुरै घाउ भइरहेको छ अरे क्या, घाइते अवस्थामा हुनुहुन्छ अरे। भनेपछि झन् यतातिर त अलिक सेफ छ, हाम्रो क्याम्पमा त अलिक सेफ छ। तर मैले हिजो यहाँ दिउँसोबाट के भयो भन्दाखेरि 12 बजीतिरको कुरो होइन, अब खासै नेट पनि चलाइँदैन नि त, रुममा हुँदा मात्रै वाइफाई जोडेको छ, अहिले सिम हामीलाई दिएको हुँदैन, त्यस कारणले गर्दा नेट खासै हुँदैन। अनि 4 बजीसम्म त यस्तो केही पनि थिएन होइन। 12 बजीतिर भनेको टक्कसँगले गुडुङ गुडुङ गऱ्यो क्या। म त भित्र त्यो खाजा खाँदै थिएँ, चिया खाँदै थिएँ। अनि त्यस कारणले के गराउँछ यो बाटोमा, के भयो, गाडी साडीको चक्का पड्क्यो कि क्या हो भनेर जस्तो थिङ्स भयो क्या। अब केही थाहा थिएन, नेट सेट चलाउनु पाएको थिएन। अब त्यस कारणले त्यो सोच्यो भरे एकछिनमा यता बाहिरपट्टि निस्केर गेटतिर निस्केर कुरा बुझ्दा भने त एकदमसँगले इरानले मिसाइल हानेको अरे, मिसाइल हानेको अरे, यता अमेरिकाले डिफेन्स गरेको अरे भन्ने कुरो भयो क्या। त्यस कारणले मुटु त एकदमसँगले झट झट भयो, अब रातभरि निन्द्रा। अनि 12 बजीतिर भनेको मेसेज पनि आएको थियो क्या, एकदमसँगले पुरै बिल्डिङ उति हुनुहुन्छ भने तल अलिक सेफ ठाउँमा गएर बस्नु होला यताउति भनेर मेसेज आइरहेको थियो। म त अब सुतेपछि फेरि मर्दा केही थाहा पाउँदिनँ, सबैजना त्यो रुमको सबैजना चलेछन्, म चाहिँ एक्लै सुतेको सुते भयो। अनि टक्कसँगले उठेर गएर ड्युटी आएको। आज खासै केही काम पनि छैन, त्यही रुङ्नु पर्ने भनेकै अब चरा मुसाहरूलाई मात्रै रुङ्नु पर्ने, मान्छे त कोही पनि हुन्न, हामी सेक्युरिटी बाहेक। सो आजको भिडियो स्टार्ट भइसक्यो। अनि अर्को खुसीको कुरा भनेको के भन्दाखेरि हामी आएको लगभग 8-10 दिन जति भयो होइन, 8 दिन जति भयो होला, लगभग 18 तारिकबाट जोइन गरेको काम। अनि त्यसपछि भनेको अस्ति 26-27 तारिक हाम्रो सेलरी आइसकेको छ। सेलरीको स्लिप भनेको मैले यहाँ पर्समा राखेको छु, एकछिनमा तपाईँहरूलाई देखाउँछु कति के आयो सबै कुराहरू आज निकाल्नु पर्ने छ। मैले हिजै स्लिप त पाएको, तर मैले त्यो अवस्थामा भनेको सेलरी भन्दा पनि आफ्नो ज्यान कसरी बच्छ, कसरी बचाउने भन्ने कुरा भयो, पैसातिर ध्यानै गएन मेरो। त्यस कारणले गर्दा सेलरी मैले हिजो निकालेको छुइनँ, आज निकालेर तपाईँहरूलाई देखाउनु पनि पर्ने हुन्छ, सेयर गर्नुपर्ने हुन्छ, के कति आयो कस्तो आउँदो रहेछ भनेर सब कुरा आजको भिडियोमा तपाईँहरूले थाहा नै पाइहाल्नुहुन्छ। ल अहिले चाहिँ भनेको दिउँसोको 1 बजिसकेको छ। चट्टसँगले आज हामीले भनेको केही पनि खाना ल्याइएन नि त, हिजो भनेको खाना पकाइएन, बाहिर बाहिर खायो। त्यस कारणले गर्दा बिहानदेखि भोकै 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 बसिरहेको छौँ। अहिले चाहिँ भनेको हामीले टक्कसँगले यहाँ फेरि आज फेरि सबै वर्करहरू बन्द भएर बकला पनि सबै बन्द छ। त्यस कारणले गर्दा त्यहाँ हल्का चिया सिया त खाइन्थ्यो, बिहान आएर चिया खान पनि पाइएन, यसो बिस्कुट सिस्कुट स्यान्डविच स्यान्डविच खाएर अलिअलि पेट त पालिन्थ्यो, त्यो पनि नभएर त अहिले त म त ठहरै भएर यहाँ सुतिरहेको छु, यो बाटोमै सुतिरहेको छु। अनि दाइले त्यहाँ हाम्रो इन्चार्ज दाइले चाहिँ टक्क बाहिर अर्डर गरिदिनु भएको छ हाम्रो लागि भनेर चिकन बिरयानी त्यो आउँदैछ। अनि अरू कुरो भनेको होइन यस्तै छ, हाम्रो केटाहरू यतै छन् होइन, टक्कसँगले दोस्ती एकदम राम्रो छ, केटाहरूले एकदम दोस्ती निभाइरहेछन्, त्यस्तै त्यस्तै चलिरहेको गाइजहरू होइन।
दोस्ती खतम भयो।
अब अघि पनि त्यहाँ भनेको माथि हामी चक्क काम त नगरे पनि बाहिर बसेर हामी अब कसरी ज्यान जोगाउने क्या, कसरी हामी अब अलिकति घर सकुशल फर्किने भन्ने दिमागमा चलिरहेको छ। त्यस कारणले गर्दा माथिबाट असुल ग्यासहरू, ए असुल के हो त्यो बमहरू बारुदहरू पुरै पुरै आइरहेको हुन्छ होइन। म त हेरिरहेको हुन्छ, पुटु टुटु टुटु गर्छ पुटु। मलाई अघि मेसेज पनि आयो 12:30 बजीमा, तिमी कहाँ छौ भाइ, तिमी भित्र छौ भने बाहिर निस्केर बस भनेर आइरहेको थियो। त्यो नेटबाट गर्दाखेरि भनेको नेटले मेसेज पठाउँदो रहेछ क्या त्यस्तो। अनि त्यसको 10 मिनटपछि भनेको यहाँ 5-6वटा बुडुङ बुडुङ पड्क्यो क्या। अनि सातो पनि गयो। अनि यता आएर भित्र अलिकति सेफ ठाउँमा बसेको छौँ। एउटा केटाहरू यस्तो मजा गर्छन् कि, तर हिजो लास्टै केटाहरूले राम्रो काम गरेको छन्, त्यसको लागि thanks छ। त्यो बिस्तारै तपाईँहरूलाई आउने छ भिडियो, अहिले नभनिहालौँ, अहिले बिरयानी खाएर भन्छु यो कुरा बारेमा। हाम्रो सेलरी पनि निकाल्नु पर्ने के हो, जाँदैछु, अनुभव गर्दैछु, विचार गर्दैछु।
विचार्दैछु हो, विचार्दैछु।
लास्ट केटाहरूले साथीको अधिकार चाहिँ लास्ट निभाए हिजो, मलाई एकदमसँगले मनदेखि नै दिल खुस भइरहेछ। बल्ल बल्ल भनेको 2 घन्टा वेट गरेपछि भनेको चाहिँ बल्ल बल्ल हाम्रो चिकन बिरयानी आइसकेको छ। भोकले यस्तोसँगले अल्ललिएको थियो कि बिहानदेखि केही पनि खाएको छैन।
अललिएको अरे।
अल्ललिएर पनि कालिएर पनि म त एक तिनवटा सुतेर पनि उठेर पनि बल्ल बल्ल आयो।
ए म चाहिँ बनाउँदिनँ है।
एकदमसँगले अब यो धोबी हानेपछि मात्रै अलिकति जोस जाँगर आउँछ, बोल्न पनि अलिकति सक्छु कि नभए त म सकिनँ।
अस्तिको त दही चाहिँ कस्तो मिठो छ यार।
कस्तो रहेछ अब टेस्ट गरेर पनि देखाउँछु है तपाईँहरूलाई म।
हिजो खाएको।
चट्टसँगले यहाँ भनेको मैले बिरयानी खोलेर भनेको काँक्रा, त्यसपछि बन्दा, त्यसपछि भनेको गाजर टक्क हालेँ, त्यसपछि अचार टक्क साइडमा हालेँ।
ला सबै छोडियो यार।
यतापट्टि भनेको साइडमा पापड छ, यहाँ भनेको दही छ। अब चाहिँ खानुपर्ने हुन्छ। कस्तो भइरहेछ भाइ टेस्ट? दामी छ नि होइन?
एकदम मिठो छ, एकदम मिठो छ।
भोक कतिको लागिरहेको थियो?
भोको पनि हो, पेट खाली भएर इन्जिनले कोतारिसक्यो छेउछाउ।
उहाँ पर बाजो खेतमा जोते जस्तै भइरहेको थियो।
त्यसै त्यसै भइरहेको
आम्मामा कत्रो पिस मुखमा अट्छ कान्छा।
त्यति होइन नि, त्यस्तै खाने हो क्या।
अनि बिरयानी मन पर्दै हुन्छ, सबैभन्दा छिटो खाइसक्यो त तिमी नै परेछौ त नि।
हो नि त।
मिठो भएको साथी खानु नमिठो थियो।
त्यो भएन।
अघि त खान्न कि खान्न पैसा तिर्दै भन्दै थियो, अहिले त सबभन्दा छिटो उसले, मैले चालु गरेको छैन, उसले हालिसक्यो भने।
हो, पैसै दिँदिनँ भन्नु। आधी भन्दा धेरै सकिसक्यो।
ल मैले नि खाएँ ल साथीहरू, यस्तै छ अब के गर्नु, भोकले मर्न लाग्यो, खानु पर्यो। पैसा त खासै कमाएर घर पठाइन्छ जस्तो लागेन मलाई यो तरिका हो भने। दिनको 25-30 दिराम हिँडिरहेको हुन्छ, के बचाउनु, सेलरीभन्दा बढी खाइन्छ कि जस्तो भन्ने पो डर लाग्न थाल्यो मलाई अहिले आएर। अप्ठ्यारो भयो।
छैन भएको।
अहिले चाहिँ बिरयानी खुवाएको जस्तो भयो। अस्ति क्याम्पले दिएको त यस्तो जोतको थियो कि यो नि त बिरयानीहरूको असली झ्याप्पैसँगले। ल अहिले भनेको चाहिँ 3:30 जति भइसकेको छ। म माथि एकदमसँगले मिसालहरू बुडुङ बुडुङ पड्के जस्तो भयो क्या, त्यस कारणले गर्दा कहाँ मिसाल झर्दैछ भनेर सबैभन्दा यो बिल्डिङको 16 तला माथिबाट हेरिरहेको छु, खोजिरहेको छु मिसालहरू एकदमसँगले पुरै, तर कहीँ भेटेको छैन। बुडुङ बुडुङ आकाशमा पड्किरहेको छ। अब यहाँबाट मलाई उत्रियो भनेको लगभग 1 घन्टा 3 लाग्छ तल जान, आउन अहिले 1 घन्टा लाग्यो। पुरै घाम यस्तो तातो तातिएको छ कि पुरै अनुहार पिरो रातो पिरो भइरहेको छ। मिसाल खोज्दा खोज्दै जाने भयो क्या हो आजको दिन यतैतिर। देख्न सक्नुहुन्छ यताबाटको सट्टसँगले भ्यू हेर्नु। म उता फ्रन्ट क्यामेरा गरेर पनि तपाईँहरूलाई भ्यू देखाउने छु। काम नभएर केटाहरू भनेको चट्टसँगले यहाँ टाइम पासको लागि भनेको गुच्चा हान्दैछन्। मलाई चाहिँ अघि आउट पारे, यहाँ कामसाम केही पनि छैन, त्यस कारणले गर्दा 4 बजिसकेको छ, दिन कटाउन एकदम गाह्रो हो। त्यसपछि गुच्चा भेटेको छैन अघि यसो घुम्दाखेरि, अनि ट्याक्कसँगले गुच्चा हान्दैछु। अब 5 बजीतिर त गाडी आउँछ। हाम्रो होम बहादुरले त हान्न आँट्दैछन्। लाइ क्या?
अब हेर न, ओ my God भनेर त्यहाँ।
वान राई कान्छाको पाला आयो ल। के को धुवा? अम्बो पुत्लो धुवा उडिरहेको छ यार वहाँनिर, के हुन लाग्यो यस्तो? अघि डुम डुम त गर्दैछ हामी माथि उठ्दाखेरि। आम्मामा
के को रहेछ?
त्यही त्यसको नि देख्नु त यहाँनिर धुवा उडेको ठ्याक्कै यो बिल्डिङ पछाडि। अघि माथि मजाले डुम डुम त गर्दै थियो।
बम बम का आवाज आ रहा था, मैं गया था ना बम।
अघि हामी माथि चढ्दा बम आइरहेको थियो क्या आवाज।
त्यहाँ माथि चढ्दाखेरि बुम।
अँ डुम डुम 3-4 बेर गर्दैथ्यो आवाज तिनीहरू छ। ओ my God, के उड लाग्यो यस्तो? गुच्चा खेल्छ, गुच्चा सुच्चा छोडेर आइयो यतातिर।
जुन जुन खेल्नु यस्तो नाचे भुटे गर्छ कतारमा, उयो कतार भन्ने आएछ दुबईमा।
भयो, तिमीलाई घर जानु मन छैन भाइ?
घर जानु, घर त गइहालिन्छ नि, साथी केही हुँदैन र।
अँ
गोजीको त गोजीभित्र हालिन्छ राइकान चलाइहाल्यो।
निक्ने राइका छ उसको।
यहाँ छ मेरो।
यो बेलुकाको 5:10 जति भइसकेको छ, बस पनि आइसकेको छ ट्याक्कसँगले। आजको भनेको ड्युटी सकिसकेको छ हाम्रो। अब घर भनेको नुहाइँदै गर्नुपर्ने छ। सबै धुलो मैले यो यताउति हिँड्दा भनेको बल सल यताउति लाग्छ, त्यस कारणले गाह्रो हुन्छ। अनि अब नुहाइँदै गर्नुपर्ने, त्यसपछि भनेको ब्याङ्क जानुपर्ने, ब्याङ्क गएर भनेको बेलुका सब्जीहरू किन्नुपर्ने छ। सो हामी भनेको यति 6-7 जना मात्रै छौँ। ल अहिले भने चाहिँ हामी क्याम्पसम्म आएर ट्रकसँगले फ्रेस भएर चाहिँ बाहिर निस्किन लागेको। हल्का फुल्का त्यो हिजो आएको सेलरी भनेको झिक्नु पर्ने छ नि त, स्लिप भनेको मेरो पर्समै छ, खुम्चिसकेको होला, निकाल्न पाएको छैन। आउँदा भनेको लगभग 6 बजिसकेको हुन्छ, यताउति गर्दा भनेको 6:30 हुन्छ। अब भनेको पैसा निकाल्नु पर्ने छ, त्यसपछि भनेको आएर फेरि खाना खानु बनाउनु पर्ने छ। चामल पनि ठ्याक्क सकिरहेछ, चामलहरू पनि ल्याउनु पर्ने छ। हरेक कुरा नेट पनि फेरि आज फेरि ठ्याक्कै सकियो, नेट पनि हाल्नु पर्यो। सब कुराको एकैचोटि झट पर्छ क्या। फेरि पनि दोकान आइसकेको छु, मार्केट आइसकेको छौँ। चट्टसँगले हल्का पैसा निकाल्नु पऱ्यो सेलरी, त्यसपछि भनेको आजको खाद्यान्न पनि लानु पऱ्यो। कता हो ब्याङ्क चाहिँ? लाइन भयो सबैतिर यत्रो छ। अब कहिले पालो आउने हो? लगभग 20-25 जना अगाडि हुन्छ मभन्दा। पालो त राति नै आउँछ होला सायद। त्यसै ढिलो भएको, उसै ढिलो हुनुभयो। हिजो नि यस्तै बिजी थियो।
हिजो त थिएन,
सर गएको। म जहाँ गएँ त्यतैतिर त्यस्तै हुन्छ। के भएको यो? गाह्रो पर्छ हौ मलाई यार। अहिले चाहिँ भनेको आधी घन्टा पछि वेट गर्दा गर्दा हाम्रो पालो आइसकेको छ। पालो एकदमसँगले मिहिनेतको फल आइसकेको छ, देख्न सक्नुहुन्छ। एक हप्ताको, ठ्याक्कै एक हप्ताको काम गरेको कति के आयो भनेर चाहिँ टक्कसँग तपाईँहरूलाई म उता बाहिरतिर अलिकति यहाँ माहौल तातेको छ नि त, एकदम भिडाभिड छ। नो नो तुम हिजै निकाले।
दो ना भाइ, अल्लाह के नाम पे कुछ दो ना।
हमारे पास थोड़ा पैसा है,
ऊपर वाले तुमको देखेगा ना, दो ना।
इसलिए हमारा एक महीने का राशन नहीं पुगता है। ल अहिले चाहिँ हामी भनेको चामलतिर आएको छौँ। चामल कुन लाने भनेर चाहिँ एकदमसँगले दोधारमा छौँ। सबै चामलहरूको 18 किलोलाई 60 दिराम यस्तो उस्तो पर्दैछ। त्यस कारणले गर्दा अलिकति सस्तो चामल भयो भने चाहिँ अलिक दिनलाई ठिक थियो कि भन्ने, तर फेरि सस्तो खान नसकिएला। यो कार किनेर जान्छ छोटु, जाने कारमा अनि उता काम गर्न।
कार किन्देऊ न।
ल ठिक छ। कति दियो अरे हानिदिन्छु म त। अट्दैन तिम्रो खुट्टै अट्दैन। दामी दामी कार बाइकहरू रहेछ यार यहाँ।
यो होइन उयो यहाँ हेलिकप्टर पनि छ, हेर न यहाँ।
कुन कार भनेको? ब्याट उता लग्ने बरु क्रिकेट उता खेल्नको लागि सब कुराहरू रहेछ, बरु लगेर यसो खेल्दा पो हुन्छ होला टाइम पासको लागि।
होइन भाइलाई लगिदिनु पर्यो अरे, भाइलाई लगिदिनु पर्यो अरे।
अहिले नैदेखि किन्ने त तिमी अट्दैन त, अनि तिम्रो हात पनि अट्दैन थियो।
प्यारिसको रहेछ।
लु चामल चाहिँ लगाउँ न, लु छिटो भोक लागिसक्यो, टाउको दुखिरहेछ। ल अहिले चाहिँ भनेको हामी मार्केट पुगेर टक्कसँगले क्याम्प छिरिसकेको छौँ। क्याम्प छिर्नुभन्दा अगाडि भनेको यतापट्टि हो, हाम्रो वाइफाई पनि सकिरहेछ क्या, बिहानदेखि सकिरहेको रहेछ। अनि बेलुकातिर हाल्नु पऱ्यो सेलरी पनि थाप्यो। आज एकदमसँगले स्पेसल डे, के कति आयो त, हप्ता दिन काम गरेर कति सेलरी आयो त भनेर चाहिँ तपाईँहरूलाई देखाउनु पर्ने हुन्छ, बुझाउनु पर्ने हुन्छ। टक्कसँगले मैले यहाँ पर्समा पैसा हालिसकेको छु गाइस। ड्याङ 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 मिहिनेतमा खाडीमा आएर कमाएको पैसा टक्कै कति छ त गर्नु है त, झ्याप झ्याप गरौँ त। यो चाहिँ भनेको 500 नोट, 600, 50, 60, 70, 80, 90, 100, लगभग 100, 710, 15 जति कति आएछ, यस्तै आएछ भनेछ। अब धेरै काम गरेको थिएन नि त, हप्ता दिन मात्रै काम गरेको थियो, त्यस कारणले यति आएछ। ल वाइफाई पनि किनियो 35 रुपियाँमा एक महिनाको अरे। अस्ति आउँदा भनेको 30 रुपियाँ थियो, 2-3 दिनमा 35 भयो, त्यसपछि अहिले भनेको 37 रुपियाँ। बढेको बढाइ गर्छ जे कुरा पनि, सिम पनि निकाल्न पाइँदैन, गाह्रो पराइसक्यो यार यो युएई ठाउँमा पनि नि एकदमसँगले झिलिमिली छ, फेरि यस्तो झिलिमिली छ चारैतिर। एउटा भाइले भनेको अघि मैले बाटोदेखि बोकेँ, भित्र क्याम्पदेखि भनेको हाम्रो सानो भाइले बोक्दैछ।